ओहो, काठमाडौँमा है? मैले लिएर आएको थिएँ।
त्यहाँदेखि मैले भेटाएको छैन।
पहिला पनि म पनि काठमाडौँ थिएँ, भन्नुभयो र मैले लगेर गएको।
तर के विशिष्ट मुलुकमा यो राजनीतिक अवस्थामा जाति र राष्ट्र जातिहरूको उत्पीडनको लागि चाहिँ सङ्घीयताको आवश्यकता थियो भने, तर अहिले त्यो छैन। एक दुई नम्बर बनायो, त्यो महेन्द्र पथमा, यो कुनै पनि अर्थै छैन यो प्रदेशहरूको। मलाई त्यो लाग्छ। यसको सूत्र बिना आएको छ, सैद्धान्तिक आधार केही छैन। न तपाईँको पहिचानको आधार, न सामर्थ्यको आधार।
सबैजना, सबैजना थोरै, सबैजना यो चामल लिएर आएको हुनुपर्छ एकचोटि।
अरू सके जस्तो छ।
एकछिन, सबैजना लिएर बस्नुहोस्। यता होइन, मेरो होइन कि उता जग्गातिर फर्किनुहोस्। जग्गातिर फर्किनुहोस्। होइन, नछोड्नुहोस्। अहिले नछोड्नु। यसको पाप आउँछ।
ड्याममा यसमा बस्नु मिल्छ भनेर मैले ओछ्याएको, त्यो त झिके पनि भयो।
अब रोग, उभिएरै रोग, तिनचोटिमा।
होइन, हिँडिसक्नुभयो। बिच बाटोमा कति कति समय लाग्छ?
आइपुग्नुहुन्छ। ढिलो हुन्छ भरे यहाँ।
खोटाङ जिल्लाबाट खोटाङ जिल्ला प्रतिनिधि सभा सदस्य माननीय श्री रामकुमार राई पासाङलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा भूमिका निर्वाह गरिदिनु हुन यस मञ्चमा चाहिँ आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको रूपमा यसै राखा बाङदेलको माटोले जन्माएको आदिवासी जनजाति आयोगको माननीय सदस्य तथा वरिष्ठ अधिवक्ता सूर्य गुरुङलाई म आजको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिकै रूपमा यसै ऐसेलुखर्क गाउँपालिकाका अध्यक्ष श्री वीरेन्द्र बहादुर राईलाई विशेष अतिथिको रूपमा यस मञ्चमा आउनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै विशेष अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश सभा सल्लाहकार सदस्य श्री गृहबहादुर राईज्यूलाई यस मञ्चमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिकै रूपमा प्रदेश सभा समिति सदस्य तथा ऐसेलुखर्क गाउँपालिका इन्चार्ज नेकपा माओवादी केन्द्रको तर्फबाट श्री बहादुर राईज्यूलाई पनि म यस मञ्चमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै विशेष अतिथिकै रूपमा प्रदेश सभा सदस्य नेकपा एमालेको तर्फबाट पूर्व उपाध्यक्ष सहित रहनुभएका पुष्पकला भुजेलज्यूलाई म यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै नेकपा माओवादी केन्द्रका जिल्ला सदस्य तथा प्रदेश सदस्य, जिल्ला सचिव तथा प्रदेश सदस्य सङ्गिन राई जीवनलाई पनि यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै पालिका सह इन्चार्ज नेकपा माओवादी केन्द्रको तर्फबाट खगेन्द्र पुनलाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै नेकपा माओवादी केन्द्र पालिका अध्यक्ष अगमसिंह राईलाई पनि यस मञ्चमा निमन्त्रण गर्न चाहन्छु। त्यस्तै नेकपा एमाले गाउँपालिका सचिव माधव राईलाई पनि यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै यसै वडाको तर्फबाट वडाध्यक्ष पुरुषोत्तम राजभण्डारीलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै वडा सदस्य रमेश दाहाल, परशुराम सुनार, कोपिला विक, गङ्गा तामाङलाई पनि म यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै यहाँ वरीयताको क्रम अलिकति तलमाथि हुन सक्छ, यसलाई त्यो भयो भने यहाँहरूको बिचमा म माफी चाहन्छु। यसलाई यो तलमाथि हुन सक्छ, यसलाई एक किसिमको ऱ्यान्डम स्टाइल हो भनेर सम्झिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एकीकृत समाजवादी जिल्ला उपसचिव माइतीराज राईलाई पनि म यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। सरी, यहाँ बिचमा छुटेछ, मैले अघि भनिसकेँ, यो चाहिँ अतिथि आसन ग्रहणको कार्यक्रमलाई यो तलमाथि भन्दा ऱ्यान्डम स्टाइल हो भनेर सम्झिदिनु। नेपाली काङ्ग्रेस ऐसनखर्का गाउँ पार्टी सभापति श्री रमेश गुरुङलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुनको निम्ति म यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु, निमन्त्रण गर्न चाहन्छु। र
चेयर खाली भए यता बस्नु, हामी पनि
त्यस्तै पत्रकार महासङ्घ खोटाङको अध्यक्ष दमन राईलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै पूर्व अध्यक्ष दमन राई, पत्रकार महासङ्घ खोटाङ। त्यस्तै नेकपा माओवादी केन्द्र पालिका सचिवालय सदस्य ललित लम्साललाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै वाइसिएल जिल्ला इन्चार्ज किसान राई, वाइसिएलका जिल्ला इन्चार्ज किसान राईलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्नको निम्ति म यस मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै कालिका माध्यमिक विद्यालयका रमेश कुमार राईलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य चौकी इन्चार्ज राखा बङ्गलका कमल खत्रीज्यूलाई पनि म हार्दिक निमन्त्रण गर्न चाहन्छु। सुरक्षा प्रहरी चौकीका इन्चार्ज कमल खत्रीज्यूलाई पनि म यस मञ्चमा निमन्त्रण गर्न चाहन्छु। र पत्रकार महासङ्घ खोटाङका सदस्य सूर्य तामाङज्यूलाई पनि यस मञ्चमा म हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै सिद्धकन्या आधारभूत विद्यालयका प्रधानाध्यापक अङ्गद राईलाई पनि यस मञ्चमा म हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यस्तै जनहित प्राविका मदन कार्कीज्यूलाई पनि यस मञ्चमा म हार्दिक निमन्त्रण गर्न चाहन्छु। र यो हाम्रो अतिथि आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। हाम्रो सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ भने
आउनुभएका प्रयास तथा शिक्षकज्यूहरू, त्यस्तै गरी हाम्रो प्रहरी चौकीबाट हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउनको लागि आउनुभएका हाम्रो प्रहरी कार्यालयबाट आउनुभएका राखाका इन्चार्जज्यू, त्यसै गरी हाम्रो यस स्वास्थ्य चौकीबाट आउनुभएका स्वास्थ्य इन्चार्जज्यू, त्यसै गरी सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका समाजसेवी तथा बुद्धिजीवीज्यूहरू लगायत सम्पूर्ण हाम्रो यस वडा कार्यालयमा रहनुभएका पार्टी प्रतिनिधिज्यूहरूमा एकमुष्ट मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, साथै हाम्रो अनिता फाउन्डेसनको तर्फबाट पनि एकमुष्ट रूपमा हजुरलाई नमस्कार टक्राउन चाहन्छु। यस हाम्रो स्मृति कार्यक्रममा खासै हाम्रो पार्टीको कार्यक्रम नभइकन विशुद्ध हाम्रो फाउन्डेसनको कार्यक्रम भएको कारणले गर्दा मैले कुनै पनि त्यस्तो भाषणहरू पनि गर्नुपर्ने आवश्यकता देखेको छुइनँ। त्यसै कारणले अलिकति समयलाई मध्यनजर गर्दै सबैजनाले छोटो छिटो तरिकाले आफ्नो मन्तव्यहरू राख्दै कार्यक्रम सम्पन्न गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासको साथ यस हाम्रो 20औँ शहीद अनिता गुरुङको 20औँ स्मृति दिवसमा आउनुहुने, पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद नवराजजी। हामीले अनेकौँ फुलमालाको भारीले स्वागत गर्न नसके पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। टाइम सुरु।
यता हो, तिमी यता हो, सन्तोष यता हो। मन्त्र वाचन गर्दा हामी यहाँ उठ्छौँ कि है।
ल। बत्तीहरू पनि यसो छ भने बालेर।
बत्ती चाहिँ अब तयारी छैन, अब ड्युटी तपाईँले वाचन मात्रै गर्नुहोस्। हामी चाहिँ यहाँ परिवार चाहिँ हामी उभिन्छौँ।
हुन्छ।
यो चाहिँ
ठिकै छ, भयो। तपाईँहरूले थोरै छोटो गरिदिनु होला।
एकछिन, सबै नमस्ते गरेर।
मिल्छ, मिल्छ, मिल्छ भने उहाँलाई माइक्रोफोन दिनुहोस्।
हेलो, हेलो।
धन्यवाद। लामा गुरुबाट शहीद अनिता गुरुङको प्रतिमा अगाडि मन्त्र वाचन भइसकेको छ र यस पछाडि प्रतिमाको प्रमुख अतिथि अनावरण, प्रतिमा अनावरण, सरी, अनि यो भुलचुकमा शब्द मिस्टेक भएछ। प्रतिमा अनावरण गर्नको निम्ति आजको प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई म उद्घाटनको निम्ति अनावरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हुँदैन बिहानी मिरमिरेमा तारा नझरे नगए, हुँदैन बन्दैन मुलुक दुई दुई चार सपुत मरेर नगए। शहीद अनिता गुरुङ, जन्ममिति 2023-08-10, शहादत प्राप्त 2060 8 20 गते। बाजे हस्तबहादुर गुरुङ, बुवा प्रेमबहादुर गुरुङ, आमा मनकुमारी गुरुङ। शहीद अनिता गुरुङ अमर रहन्। शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसन, सुकेधारा, काठमाडौँ अनावरण भएको विधिवत रूपमा घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरूबाट शहीद अनिता गुरुङको प्रतिमा अनावरण कार्यक्रम सम्पन्न भइसकेको छ र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई फुलको गुच्छा चढाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। शहीद अनिता गुरुङको अगाडि शहीद नामै काफी छ। शहीद भन्नाले हामी त्यो बुझ्छौँ कि देश रक्षाको निम्ति लड्दा लड्दै जीवन आहुति गर्ने महान व्यक्तिलाई नै हामी शहीद भनेर चिन्दछौँ। कतिपय शहीदहरू देशको सिमाना रक्षाको निम्ति लड्छन् भने कतिपय देशको व्यवस्था विरुद्ध, निरङ्कुश व्यवस्थाको विरुद्ध लड्दा लड्दै शहीद हुन्छन्। यो देशमा भएको जातीय विभेदको निम्ति लड्दा लड्दै शहीद हुन्छन्। कोही भने कोही लिङ्गीय विभेदको निम्ति लड्दा लड्दै शहीद हुन्छन्, कोही वर्गीय विभेदको निम्ति लड्दा लड्दै शहीद हुन्छन्, कोही क्षेत्रीय विभेदको निम्ति लड्दा लड्दै शहीद हुन्छन्। समग्रमा भन्ने भने यो देशको निरङ्कुश व्यवस्थाको निम्ति लड्दा लड्दै शहीद हुन्छन्, आफ्नो जीवन हाँसी हाँसी चाहिँ आहुति गर्छन्, घाँटीमा फाँसीको माला लाउँछन्। त्यसैले हामी शहीद अनिता गुरुङ आज मरेर गए पनि उहाँ जीवित छन्, उहाँ जिउँदै छन् भन्ने हामी महसुस गरिरहेका छौँ। र अब शहीद अनिता गुरुङको प्रतिमा फुलको गुच्छा अथवा माल्यार्पण गर्ने क्रम भइ नै रहेको छ र यस पछाडि हाम्रो मन्तव्यको कार्यक्रम छ। यस माल्यार्पण सकिएपछि हाम्रो मन्तव्यको कार्यक्रम छ र मन्तव्यको कार्यक्रमलाई ढिलो नगरिकन हामी सरासर बढाउने अनुमति यहाँहरूको बिचमा चाहन्छौँ। र यो अनावरण जारी नै रहन्छ, फुलको गुच्छा माल्यार्पण गर्ने क्रम जारी नै रहन्छ र मन्तव्यको क्रमलाई म सरासर अगाडि बढाउन चाहन्छु। र मन्तव्यको प्रथम चरणमा कार्यक्रमको औचित्य र संक्षिप्त पृष्ठभूमिको बारेमा चाहिँ आफ्नो धारणा राखिदिनु हुन म आजको अतिथि अगमसिंह राईलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। यो ऐतिहासिक र गौरवमय कार्यक्रमको सञ्चालक, आजको यस कार्यक्रमको अध्यक्ष तथा अनिता मेमोरियल फाउन्डेसनका अध्यक्ष, आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष ज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय माननीय तथा प्रतिनिधि सभा सदस्य, हाम्रा खोटाङको एकमात्र प्रतिनिधि सदस्य आदरणीय माननीय रामकुमार पासाङ राईज्यू, त्यसै गरी यही माटोमा जन्मेर यही माटोको उज्जवल भूमिलाई उज्जवल बनाउन र देशकै परिस्थितिमा हाम्रो राखा बाङ्दामा जन्मनुभएका संवैधानिक आयोगका अर्थात् आदिवासी जनजाति आयोगका मान्य सदस्य श्री सूर्यबहादुर गुरुङज्यू, त्यसै विशिष्ट व्यक्तित्वहरू, हाम्रा गाउँपालिकाको निर्वाचित गाउँपालिका अध्यक्ष श्री गिरेन्द्र बहादुर राईज्यू, पार्टीका विशिष्ट व्यक्तिहरू, एमालेको तर्फबाट आदरणीय दाई गृहबहादुर राईज्यू, आदरणीय दाई श्रीबहादुर राईज्यू, सम्पूर्ण सबै पार्टीहरूका सालको आन्दोलन सफल भयो। सफलीभूत बनाउनको निम्ति यो घर, यो गाउँको महत्त्वपूर्ण भूमिका रहेको थियो, जहाँ उहाँले एउटा सेल्टर र खानपिनको व्यवस्था घरमा गर्नुहुन्थ्यो। जतिखेर उहाँको सामान्य पृष्ठभूमि आज पनि हामीले उहाँले दिएको 5 रुपियाँ तिर्न सकिएको थिएन, तर आज समग्र व्यवस्थामा हाम्रो स्वतन्त्रताको र मुक्तिको एउटा उजागर गर्नुभयो, त्यसमा हामी खुसी छौँ। किनभने त्यो सङ्घर्ष 47 सालदेखिको सङ्घर्ष थियो उहाँको। यहाँ विपिन दाई हुनुहुन्छ, प्रेमध्वज दाई हुनुहुन्छ, यो एउटा राजनीतिक वैचारिक छलफल गर्ने केन्द्र यो गुरुङ गाउँ रहेको थियो। नजिकै हाम्रा चाहिँ रामकाजी गुरुङ हुनुहुन्थ्यो, दिल्ली दाईहरू हुनुहुन्थ्यो। सम्पूर्ण यो एउटा राजनीतिक परिवर्तनको भूमि मात्रै नभएर यो अभिभावकत्व ग्रहण गर्ने यो भूगोलमा आज उहाँलाई शहीदको रूपमा हामीले पाएका छौँ। तर सम्पूर्ण मृत्युहरू शहीद हुन सक्दैनन्, सम्पूर्ण शहीदहरू पनि जीवित हुन सक्दैनन्। शहीद हुनमा यो ऐतिहासिक योगदान, त्यो योगदानलाई यो समाजले, हामी जस्तो पृष्ठभूमि बोकेका समाजले सम्मान गर्नुको आज 1 मिनट मौन धारण गरेर मात्रै सम्मान हुन सक्दैन। उहाँले हिजो गौरव गाथा के थियो त? आन्दोलनको उद्देश्य के थियो त? नेपालको समृद्धि सम्पूर्ण रूपको उत्पीडनहरूको मुक्तिको निम्ति लड्नु भएको हुनाले आज सम्पूर्ण उत्पीडनको मुक्ति र समाज समृद्ध समाजको निर्माण यो समाजले गर्न सक्यो भने मात्रै शहीदको सम्मान हुन सक्ने भन्ने हाम्रो भावना अर्थात् भावनात्मकदेखि तपाईँको अहिले भनाइहरू छ। यद्यपि हामी सँगै जोडिएका छौँ, भरे हिजो चाहिँ नि वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी हामी यी डेस्कमा रहनुभएका वामपन्थी आन्दोलनको प्रखर एउटा चाहिँ हिस्सा अगट्नु भएको छ। त्यसै गरी लोकतान्त्रिक आन्दोलनमा हरेक प्रजातान्त्रिक पार्टीहरूले योगदान पुर्याउनु भएको छ। त्यसमाले यो अवस्थामा आइयो। नेपालको शहीद जनयुद्धको शहीद पछिल्लो कालमा जोडेर जानुभयो। 52 सालदेखि उहाँको गौरवपूर्ण इतिहास राखाबाङदल जन्मेर उहाँ अन्तर्यामी हुनुहुन्थ्यो, अन्तर्मुखी हुनुहुन्थ्यो। भित्रभित्रै कुन कुन समाजमा, कुन कुन क्षेत्रमा, कुन कुन वर्गमा, कुन कुन जातिमा विभेदहरू छ, नेपाली समाजको वर्ग चरित्र र नेपाली समाजको वर्ग सङ्घर्षको विषयमा अत्यन्तै सुझबुझ राख्नुहुन्थ्यो। पछि त्यो उहाँको अन्तर्मुखी जे हामीले चाहिँ अब अनावरण गर्यौँ, यो गौरवपूर्ण इतिहासलाई हामीले हाम्रा शहीद, साझा शहीद भनेर सम्झन सकौँ, सधैँ शहीदको योगदानलाई आत्मसात गर्न सकौँ भन्ने शुभकामना दिँदै समयको अभावले मेरो दुई चारवटा मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।
धन्यवाद। आजको अतिथि तथा वक्ता अगमसिंह राईज्यू, उहाँले आज 20औं शहीद अनिता गुरुङ स्मृति मात्र हामीले मनाइरहेको छैनौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छत्र छायामा छौँ। शहीद अनिता गुरुङ जस्तै योद्धाहरूको बलिदानले गर्दा आज हामी स्वतन्त्र भएर खुसीको सास फेरिरहेको छौँ। यस प्राङ्गणमा हामी चाहिँ स्वतन्त्र भएर बाँचिरहेका छौँ भन्ने सन्देशको साथ आफ्नो छोटो भनाइ राखेर यस मञ्चबाट बिदा भइसक्नुभयो। र यस पछाडि मैले अघि पनि भनेको थिएँ, हाम्रो अतिथि आसन ग्रहणको क्रम जारी नै रहनेछ भनेर भनेको थिएँ। र अतिथि आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रजातान्त्रिक आधारभूत विद्यालय दिनमा पातेलका प्रधानाध्यापक विष्णु गुरुङलाई पनि यस मञ्चमा म हार्दिक निमन्त्रण गर्न चाहन्छु। विष्णु गुरुङ। त्यस्तै शहीद परिवारको तर्फबाट प्रेमध्वज गुरुङ साथै उहाँको धर्मपत्नी राधिका गुरुङलाई पनि यस मञ्चमा निमन्त्रण गर्न चाहन्छु। त्यस्तै विपिन गुरुङ, त्यस्तै धनलक्ष्मी गुरुङ राईलाई पनि यस मञ्चमा शहीद परिवारको तर्फबाट आसन ग्रहण गर्नको निम्ति म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र यस पछाडि हाम्रो शहीद अनिता गुरुङले अध्ययन गरेको यसै राखा बङ्गलमा अवस्थित श्री कालिका बाल विकास माविलाई उहाँहरूको शहीद परिवार तथा अनिता फाउन्डेसनको तर्फबाट अक्षय कोष निर्माणको लागि आवश्यक कागजातहरू चाहिँ तयार भइसकेको हुँदा यो नगद हस्तान्तरण विद्यालयलाई नगद हस्तान्तरण कार्यक्रम रहेको छ। सोभन्दा अगाडि चाहिँ शहीद परिवारको तर्फबाट अथवा शहीद अनिता गुरुङको सहोदर दाजु प्रेमध्वज गुरुङको तर्फबाट केही भनाइहरू राखिदिनु हुनको निम्ति म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
हजुर, यहाँहरू सम्पूर्णलाई म सुन्नु सक्नुहुन्छ होइन? म प्रेमध्वज गुरुङ सर्वप्रथम आज यो दिनमा उपस्थित बोल्ने अवसर दिनुहुने हाम्रो पूर्व अध्यक्ष झनकुमार राईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई थोरै कुरा सुरु गर्नुभन्दा अगाडि मेरो जन्म दिने आमा काठमाडौँमा हुनुहुन्छ, जीवित हुनुहुन्छ। मेरो स्वर्गीय बुबा प्रेमबहादुर गुरुङ जो स्वर्गमा रहनुभएको छ, उहाँहरूलाई सम्झँदै म यहाँहरूसँग दुई चार शब्द राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त आज यस अनिता गुरुङ मेमोरियल फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा सहभागी भइदिनुहुने हाम्रा सङ्घीय सांसद रामकुमार राईज्यू, जो चाहिँ अति व्यस्त सेड्युल हुँदाहुँदै पनि उदयपुरदेखि यो कार्यक्रमको शोभा बढाइदिन यहाँ प्रमुख अतिथिको आसन गरिदिनु भएकोमा उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अनि त्यसो कलाकारहरू ल्यापटप राजनीतिक सभाको त्यो कलाकारहरूको नाम
साथै जनजाति आयोगको सदस्य श्री सूर्यबहादुर गुरुङ, उहाँ पनि अति व्यस्त समयको बावजुद पनि यहाँ उपस्थिति जनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मञ्चमा आसीन सबै अतिथिहरूको नाम लिँदा धेरै समय जाला। मञ्चमा आसीन हुनुभएको सम्पूर्ण अतिथिवर्ग, अतिथिगण, यहाँको के अरे कार्यपालिकामा रहनुभएको सबै पदाधिकारीहरू र वडामा रहेको सबै पदाधिकारीहरू र यस राखाबाङदेल वडा नम्बर 1 मा रहनुहुने हाम्रो वडा अध्यक्ष उपस्थित त हुनुहुन्न, पुरुषोत्तम राज भण्डारी, जो काम विशेषले बाहिर हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूप्रति यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। यहाँहरूको यो मङ्सिरको व्यस्त समयलाई छाडेर यो कार्यक्रममा उपस्थित जनाइदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू हुनुहुन्छ होला, पत्रकार साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म प्रेमध्वज गुरुङको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अदृश्य र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो मञ्च निर्माण गरिरहँदाखेरि मलाई भौतिक अर्थात् नैतिक, बौद्धिक, भौतिक जेसुकै सहयोगहरू हजुरहरूले गरिदिनु भयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोग नभएको भएदेखि आज म करिब काठमाडौँबाट आएको आज 9 दिन मात्रै हुँदैछ। यो 9 दिनमा हामीले यो संरचना तयार गर्न सफल भयौँ। यहाँहरूको ठुलो योगदान छ, म ऋणी छु। मेरो बहिनी म मुनिको हो, म पछाडि, के अरे बहिनी पछाडि दिल्ली गुरुङ जो स्वर्गवास भइसक्नु भएको छ, उहाँको परिवार भतिज सन्तोष र बुहारी लक्ष्मी गुरुङ यहाँ हुनुहुन्छ र मेरो धर्मपत्नी यहाँ हुनुहुन्छ र मेरै नातेदारहरू सबै यहाँ हुनुहुन्छ। सबैको नाम लिन म असमर्थ छु। यहाँहरू सम्पूर्णलाई टाढा टाढादेखि आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब थोरै म धेरै समय लिन चाहन्न, किन धेरै पछाडि धेरै साथीहरू हुनुहुन्छ। म एउटै कुरा चाहिँ के भन्न चाहन्छु भने, मैले आजभन्दा 13 वर्ष अगाडि उहाँ काठमाडौँको सुकेधारामा हामीले यो फाउन्डेसनलाई विधिवत रूपमा स्थापना गर्ने समयमा हाम्रा प्रमुख अतिथि रामकुमार राईजी जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यस्तै अरू पार्टीको साथीहरू नै हुनुहुन्थ्यो। उहाँलाई आज 13 वर्षपछि फेरि यही मञ्चमा पाउँदाखेरि ज्यादै हर्षित छु, ज्यादै हर्षित छु। उहाँले समय दिनुभयो, फेरि पनि उहाँलाई धन्यवाद दिँदै
राष्ट्रिय गीतमा नृत्य।
अब अनिताको बारेमा थोरै कुरा राख्छु। अनिताको बारेमा कुरा राख्दाखेरि म के भन्न चाहन्छु भने, मैले
शहीदको सम्झना नृत्य।
अनिता मेरो बहिनीलाई यसरी होइन, मैले यो सोचेको थिइनँ, यो गर्न चाहेको थिइनँ, मेरो परिवारले नै चाहेको थिएन।
1, 2, एउटा मन्तव्य।
तर समयको गतिले गर्दाखेरि आज यो अवस्थामा हामी छौँ। यो अवस्थामा हजुरहरू उपस्थित भइदिनु भएको छ। तर मेरो चाहना थियो, परम्परा अनुसार, हाम्रो चलिआएको संस्कृति अनुसार डोलीमा हन्माएर भव्य रूपमा म ज्वाइँको घर पठाउने मेरो सोच थियो, तर विडम्बना, म एकदमै दुखी छु। उसले शिक्षाको लागि धेरै सङ्घर्ष गरिन्। म बाहिर विदेशमा रहँदा पनि उसलाई सधैँ भनिरहन्थेँ, बहिनी केही गर्नुपर्छ, तिमी एउटा घरको एक्लो चेली छौ, केही गर, केही सोच भनेर भनिरहन्थेँ। त्यति बेला अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, पत्र मार्फत घरिघरि उसलाई सम्झाइरहन्थेँ। आज मैले त्यो कुरा सम्झने अवसर यहाँहरूले दिनुभयो। जे भयो विगतमा भयो, ती सबै कुराहरू बिर्सेर आज अनिता गुरुङ हाम्रो चेली थिइन्, तर आज विधिवत रूपमा शालिग निर्माण गरेर विधिवत रूपमा मेरो एक्लो चेली सिङ्गो देशको चेली बन्नुभएको छ र राखा बाङदेलको पहिलो शहीदको रूपमा स्थापित हुनुभएको छ। सम्पूर्ण गाउँपालिका र खोटाङ जिल्ला र होल के अरे अधिराज्यको 17,000 भित्रमा मेरो चेली पनि पर्नुभएको छ। कसैलाई लाग्ला अनिताको के भूमिका थियो, पार्टीप्रति के भूमिका थियो, देशप्रति के भूमिका थियो भन्ने लाग्न सक्छ, तर उसले जे जानिन्, जे सोचिन्, ती कुराहरू आज यहाँ यो अवस्थामा परिणत भएको छ। देशमा गणतन्त्र आएको छ, सबै कुराहरू सहज बन्दै गएको छ। त्यसले गर्दाखेरि भोलि यो देशले गति लियोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। मेरो चेली नरहे पनि आज मेरो चेलीलाई प्रतिमाको रूपमा स्थापना गर्नु पाउँदाखेरि ज्यादै मनदेखि नै आँसु त छ आँखामा, तर मेरो मनदेखि नै मैले मेरो चेलीलाई जीवित रहेको पाएको छु। र अब अन्तमा एउटै कुरा भन्न चाहन्छु, यो शालिग निर्माण गर्नलाई केही समय लाग्यो र हामीले के निर्णय गर्यौँ भने शालिग कहाँ निर्माण गर्ने। अब यी विज्ञहरूसँग केही सरसल्लाह लिँदाखेरि कि उसले शहादत प्राप्त गरेको ठाउँमा, कि चाहिँ उसको जन्मस्थलमा, कि चाहिँ उसले विद्या आर्जन गरेको विद्यालयमा, यी तिनवटा कुरालाई हामीले रोजेको थियौँ। अब उसले शहादत गरेको ठाउँ अलिकति विकट भएकोले त्यहाँ निर्माण गर्न हाम्रो असमर्थ रह्यौँ र विद्यालयलाई हामीले पहिले पनि वचन दिएको थियौँ। अनि विद्यालयमा हामीले हाम्रो अहिलेको वर्तमान प्रधान अध्यापक ज्यूसँग र त्यहाँको कार्य समितिसँग, वडा अध्यक्षसँग हामीले सहकार्य गर्ने कोसिस गऱ्यौँ। त्यहाँ पनि एरियाको अभावले त्यहाँ पनि हामी सम्भव भएनौँ। यहाँहरूलाई लाग्ला अनिता गुरुङ किन उसैको घर छेउमा बनायो उसको शालिग, त्यो नभनिदिनु होला। मैले विस्तृत रूपमा यहाँहरूलाई भनिसकेको छु। एरियाको अभाव, उसको शहादत प्राप्त गरेको ठाउँमा विकट ठाउँ र सही ठाउँ यो ठाउँलाई रोज्यौँ र आज हामी यो ठाउँमा निर्माण गरेका छौँ। हजुरहरूले नसोचिदिनुहोस् उसको व्यक्तिगत जमिनमा उसको बहिनीको शालिग निर्माण गर्यो भनेर हजुरहरूले कहिले पनि नसोचिदिनु होला। यो जमिन, यो पार्क हामीले साइनबोर्ड पनि टाँसिसकेछौँ, शहीद अनिता गुरुङ स्मृति पार्क भनेर। मेरो छेउमा आवास रहे पनि, आवासगृह रहे पनि यो पार्क आजबाट सार्वजनिक भएको, सबैको लागि भएको घोषणा गर्दछु। भन्दै अब म धेरै कुरा नभनिकन यहाँहरूलाई मैले छुटाएको कुराहरू केही त्रुटिहरू बोल्दाखेरि त्रुटि भएमा माफी चाहँदै यो माइक हाम्रो के अरे हाम्रो जनकुमार पूर्व अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। यहाँको जय होस्, यहाँहरूको सबै कुरो सोचेको जस्तो सबै कुरो रहोस्, जसले सबै कुरोलाई एकदम प्रगति गर्दै गइराख्नु भएको छ। यसरी हामीले सोचेकै थिएनौँ कि यो ठाउँमा गाडी कुद्ला, सबै कुरो सञ्चारको माध्यम रहला। यी कुराहरूलाई ख्याल गर्दै यहाँहरूले अझै पूर्वाधारहरू विकास गर्दै जानुहोस् भन्दै म विदेशमा रहे पनि यसको निगरानी राख्नेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै माइक हस्तान्तरण गर्छु। धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद प्रेमध्वज दाई। उहाँले आफ्नो विचार राखालाई अक्षय कोषको लागि फाउन्डेसनको तर्फबाट नगद हस्तान्तरण। कालिका माविका प्र रमेश राई र राष्ट्रिय प्रजातन्त्र आधारभूत विद्यालयका प्र विष्णु गुरुङज्यूलाई मञ्च अगाडि आइदिनुको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु। र यो नगद तथा कम्प्युटर प्रदान गरिदिनु हुनको निम्ति, हस्तान्तरण गरिदिनुको निम्ति फाउन्डेसनका अध्यक्ष होमनाथ गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो अनिता गुरुङ फाउन्डेसनको तर्फबाट यो नगद तथा कम्प्युटर हस्तान्तरण कार्यक्रम शहीद अनिता गुरुङ फाउन्डेसनको तर्फबाट हो। दिम्मा पातेल राष्ट्रिय प्रजातन्त्र आधारभूत विद्यालयका दिम्मा पातेलका प्र विष्णु गुरुङलाई कम्प्युटर प्रदान गर्ने क्रम भइरहेको छ। र यस पछाडि कालिका मावि राखाका प्र रमेश कुमार राईज्यू पनि आइसक्नु भएको छ। विवास अध्यक्ष श्रीबहादुर राई उहाँ पनि अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र आधारभूत विद्यालयका विवेश अध्यक्ष हुनुहुन्छ भने अगाडि आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र कालिका मावि राखा बाङ्गेललाई नगद रु 5 लाख फाउन्डेसनको तर्फबाट अक्षय कोष निर्माण स्वरूप रु 5 लाख हस्तान्तरण गर्ने क्रम भइरहेको छ। हाम्रा कलाकार भाइहरू, यस पछाडि हामी गीत सङ्गीतबाट केही मनोरञ्जन गर्नेछौँ। दीपिका सुनार, मेलिना सुनार, रेखा सुनार सहितको सम्झनामा भन्दै बोलको गीतमा यो मञ्चको नजिकै आइदिनु हुन तयारीको साथ मञ्चको नजिकै आइदिनु हुन म अनुरोध गरिहालेँ। कता हुनुहुन्छ? यो मञ्चमा सम्पर्क गर्नुहोला। र विद्यालयको तर्फबाट प्रेरणा राभा र प्रेसिका राभा राष्ट्रिय गीतमा नृत्यको लागि पनि तयार हुँदै गर्नुहोला। धन्यवाद। सम्पूर्ण अनिता गुरुङ फाउन्डेसनका पदाधिकारी, चेयरम्यान, सदस्यहरू सम्पूर्णलाई हाम्रो तर्फबाट पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। खै कलाकारहरू तयारी हो, साङ्गीतिक कार्यक्रम गर्नेछौँ।
गैरी गाउँको बजारैमा शहीद गेटैमा शहीदहरू बोलिरहेको हाँसिरहेको। बलिदानको साँचो अर्थ बुझाइरहेको, रगतले मुक्ति मार्ग कोरिरहेको। बलिदानको साँचो अर्थ बुझाइरहेको, रगतले मुक्ति मार्ग कोरिरहेको। क्रान्तिको मिठो सपना बाँडिरहेको, क्रान्तिको मिठो सपना बाँडिरहेको, गुराँसको थुङ्गा बनी फक्रिरहेको, गुराँसको थुङ्गा बनी गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, शहीदहरू बोलिरहेको हाँसिरहेको। इतिहासमा नमेटिने नाम लेखेछन्, कहिले पनि नअस्ताउने जीवन पाएछन्। इतिहासमा नमेटिने नाम लेखेछन्, कहिले पनि नअस्ताउने जीवन पाएछन्। आकाशको जुन जस्तै अटल बनेछन्, आकाशको जुन जस्तै अटल बनेछन्। आस्थाको रातो तारा बन्न पुगेछन्, आस्थाको रातो तारा बन्न पुगेछन्। शहीदहरू बोलिरहेको हाँसिरहेको, शहीदहरू बोलिरहेको हाँसिरहेको, देखेँ मैले रातो अक्षरमा। गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा, गैरी गाउँको बजारैमा शहीद गेटैमा।
बस्दै गर्नुहोस् है, म चिया लिएर आउँछु भन्यो। अनि चिया ल्याउने बेला चाहिँ उसले त्यो यमराजले त्यो कालले खाने चियामा चाहिँ निन्द्रा पर्ने औषधि लगाएर दिएछ, दियो। अनि बिचरा चिया खायो, झप्प निन्द्रा लाग्यो, सुतेछ यमराज त। उता मान्छे लानु कता कता सुतेछ। हामीलाई थाहा छ, 1, 2, 3, 4, 5 हुँदै 100 हुन्छ। अनि त्यति बेलामा उसले त्यो यमराजको खाता पल्टाएर हेरेको त उसको नाम त 1 नम्बरमा पो रहेछ। अब लाने नै भयो, छोड्ने नै भएन। अनि यसो दिमाग लगाएछ, आखिर यो नाम त सुतेकै छ, मेरो यो 1 नम्बरको नाम चाहिँ मेचेर सबभन्दा पुछरमा राख्नु पर्यो भनेर 1 नम्बरको नाम चाहिँ मेटेर पुछरमा लगेर राखेछ। यमराज अब 1-1.5 घन्टा 2 घन्टापछि उठ्यो। उठेपछि यमराजले सोध्यो, ओहो, म त तिमीलाई लिन आएको त, तिमीले त पुरै यस्तो मिठो चिया खुवाएर म त आनन्दले सुतेछु। अब म तिम्रो यो चियाको गुणलाई सम्झेर पनि अब 1 नम्बरलाई होइन, सबभन्दा पुछरकोलाई चाहिँ लान्छु भनेर घोषणा गरेछ। बिचरा उसले अघि 1 नम्बर छोडेर पुछरको नाम जो राखेको थियो उसैलाई लग्यो। दिन आयो भने दाजुभाइ दिदीबहिनीहरू, कसैले चिच्याएर हुँदैन। सायदै मैले गर्व गर्छु, हाम्रो चेली अनिता गुरुङको दिन त्यति नै थियो, सायद त्यही दिनै उसको मराइ थियो। भगवान्ले छैटौँमा लेखेको हुन्छ भन्छन् मान्छे, सायद त्यही दिन उसको मराइ थियो यो देशको निम्ति। तर यो मराइ, यो मृत्यु, यो अवसान यति गहकिलो छ, यति गहकिलो छ, हामी मात्रै होइन, हाम्रो पुस्ता।
कमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। कति साथी शहीद भए तमतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। ओ, कति साथी शहीद भए तमतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा। रगतको छिर्काले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरुण तरेर नाना कमर तरेर, अरुण तरेर नाना कमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। खोपी छिन्ताङ अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ। हो, खोपी छिन्ताङ अझै पनि दुखी रहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ। सैन्यहरू रोपिए पनि योद्धा बन्दैछन्, जनयुद्धको आँधीबेरीले दुष्ट भाग्दैछन्, जनयुद्धको आँधीबेरीले दुष्ट भाग्दैछन्। अरुण तरेर नाना कमर तरेर, अरुण तरेर नाना कमर तरेर, आयौँ हामी वीरताको गाथा कोरेर, आयौँ हामी वीरताको गाथा कोरेर। ट्याम्के पहाड ट्याम्मे भई रोइरहेछ।
Thank you.
सहित आजका यो हाम्रो कार्यक्रम गर्न गइराखेका छौँ। यस अनिता फाउन्डेसनका अध्यक्ष होमनाथ गुरुङज्यू, आजको यस शहीद अनिता गुरुङको प्रतिमा अनावरण गर्नको लागि प्रमुख अतिथिको रूपमा पाल्नुभएका सङ्घीय सांसद, प्रतिनिधि सभा खोटाङ जिल्लाबाट जननिर्वाचित रामकुमार राई पासाङज्यू, विशेष अतिथिको रूपमा रहनुभएका यसै गाउँपालिकाका अध्यक्ष ग्रेन्द्रबहादुर राईज्यू र विशेष अतिथिको रूपमा रहनुभएका विभिन्न तह र तहमा रहनुभएका यहाँ अतिथिगणज्यूहरू, अनिता गुरुङको परिवारजन लगायत सम्पूर्ण नाता, इष्टमित्र र श्री कालिका बाल विकास माध्यमिक विद्यालयका प्राध्यापक रमेश राई लगायत शिक्षकज्यूहरू, पत्रकारज्यू र सुरक्षाकर्मी सम्पूर्णमा सर्वप्रथम यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु र म सर्वप्रथम शहीद अनिता गुरुङप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति म भावपूर्ण
ए।
धन्यवाद कलाकार।
साथै यस शहीद अनिता मेमोरियल फाउन्डेसनका सम्पूर्ण परिवारजन, यस कार्यक्रममा उपस्थित पत्रकार, साथै प्रहरी प्रशासनका साथीहरू, साथै विभिन्न सङ्घ संस्थाका साथीहरू लगायत यस कार्यक्रममा उपस्थित आमा दिदी, दाजुभाइ र भाइबहिनीहरूमा म हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। अभिवादन। रात परिसकेको छ, झन्डै 4 बजेर 33 मिनट गइसकेको छ। हामी ढिलो गर्‍यौँ आइपुग्न। म उदयपुरको ताप्ली भन्ने ठाउँबाट बिहान 4 बजे उठेर मोटरसाइकलमा चाहिँ आउँदा आउँदै झन्डै बाटोमा 3 घन्टा अलमल भयो। म अल्मलिन नखोज्दा नखोज्दै पनि ढिलो भयो। त्यसले गर्दाखेरि पनि अलिकति यो कार्यक्रम ढिलो भयो। तपाईँहरू धेरै टाढा टाढाको हुनुहुन्छ र यो कार्यक्रममा तपाईँहरूलाई धेरै भाषण सुन्न पनि तपाईँहरूलाई मन छैन। म यहाँ 1.5 घन्टासम्म साथीहरूले राख्नुभयो केहीजनाले, म त्यस्तो 1.5 घन्टा राख्ने छैन। म चाहिँ धेरै बोल्ने मान्छे पनि होइन, एकदम थोरै बोल्ने, व्यवहारमा चाहिँ म कार्यान्वयन गर्ने मान्छे भएको हुनाले म थोरै बोल्छु। विशेष गरेर शहीद अनिता फाउन्डेसनले यो कार्यक्रम गरेर मलाई प्रमुख अतिथि बोलाइदिनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शहीद आफैमा त्यो नामै चाहिँ अब काफी छ। वास्तवमा मान्छे शहीद हुन्छु भनेर हिँड्दाखेरि पनि शहीद भइँदैन। मानिस एक दिन मरिन्छ, यो प्रकृतिको नियम हो, यो विज्ञान सम्मत छ। तर फेरि मर्दाखेरि कसरी मर्ने हो, कस्तो खालको चाहिँ अब मराइ हुन्छ? माओले भन्नुभएको छ कि मानिसको मराइ दुई खालको हुन्छ। एउटा मराइ कुखुराको पंख जस्तै हलुका हुन्छ, एउटा मराइ, एउटा मृत्यु भनेको त्यस्तो हुन्छ कि त्यो सगरमाथा भन्दा उच्च, त्यो अत्यन्तै चाहिँ अब महान, अत्यन्तै चाहिँ अब त्यो ऐतिहासिक हुन्छ, ताकि दुश्मन पनि ती शहीदको नाम सुन्दाखेरि उसको मुटु काप्न सक्छ। त्यसले गर्दा आज अनिता कमरेड शहीद हुनुभयो, त्यो बेला घायलहरूले हत्या गरे। अनिताजी सामान्य माओवादी विचार राखेर थोरै मात्रै सङ्गठित हुँदै थिए, तर फेरि पनि त्यो बेला शाही सेनाले गिरफ्तार गरेर हत्या गरे। गिरफ्तार गरेर हत्या गर्न पाउँथे, आत्मसमर्पण गर्दा पनि हत्या गर्थे। यो खालको परिस्थिति थियो। तपाईँहरूलाई थाहा छ। तपाईँहरूले चाहिँ अब सहयोग गरेर, तपाईँहरूले बास दिएर, तपाईँहरूले चाहिँ अब साथ दिएर यो देशमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र आयो। हाम्रा ती शहीदहरूको सपना पुरा गर्नको लागि हामी आज अगाडि बढिरहेको छौँ। यो देशमा राजतन्त्रको ठाउँमा सङ्घीय गणतन्त्र भएको छ। आज संविधान हामीले प्राप्त गरेको छौँ। आज हामीले सम्पूर्ण चाहिँ अधिकार प्राप्त गरेको छौँ। तपाईँहरूले अघि मानिज्यूले राख्नुभएको कुरा सुन्नुभयो। जनजातिहरूको अधिकार, दलितको अधिकार, आयोगहरूको चाहिँ अधिकार, यो त्यत्तिकै आएको होइन। आज यो बोल्नु पाउने अधिकार पनि यी शहीदहरूको सपना। हिजो बोल्न पाइँदैन थियो, हिजो पञ्चायतकालमा पार्टी खोल्न पाइँदैन थियो, तर पञ्चायतकाल पश्चात बहुदल आयो, बहुदल पश्चात पनि पार्टी खोल्न त पाइयो, बोल्न त पाइयो, तर फेरि पनि यो देशमा राजतन्त्र राजा राखेर, राजालाई चाहिँ शिरमा राखेर दलहरू अगाडि बढ्नु पर्ने थियो। त्यो बेला तपाईँहरूलाई याद छ कति विकास भयो। हामी अँधेरोमै बस्थ्यौँ, हामी टुकी बालेर ढोर बालेर चाहिँ अब हामी बस्थ्यौँ। त्यो बेला हामी गाडी हेर्नको लागि कटहारी गाईघाट पुग्नु पर्थ्यो, त्यो अवस्था थियो। त्यति मात्रै न, अधिकारको हिसाबले यो देशमा समानुपातिक समावेशी धर्मनिरपेक्ष भएर आज जनताको छोराछोरी राष्ट्रपति भयो र जनताको छोराछोरीको सम्पूर्ण चाहिँ अधिकार आज प्राप्त भएको छ। तब हामीले त्यो अधिकार अहिले स्थानीय तहसम्म आउँदा धेरै ठुलो अधिकार प्राप्त गरेको छ। हामी 5000 पैसा बजेट माग्नको लागि सदरमुकाम जानु पर्थ्यो, जीविस जानु पर्थ्यो, ढोक्नु पर्थ्यो, त्यसरी पनि पाइँदैन थियो। तर आज तपाईँ यही चाहिँ गाउँपालिकामा राज्य पुनर्संरचना पश्चात यहाँ चाहिँ करोडौँ बजेट आइरहेको छ। आज यो जति विकास भइरहेको छ, सङ्घीय गणतन्त्र निर्माण भइसकेपछि भएको छ। त्यसले गर्दा हामी जो अमर शहीदहरूको योगदानले, अमर शहीदहरूको चाहिँ अब सपनालाई पुरा गर्नको लागि, हाम्रो चाहिँ अब समृद्धिको लागि, हाम्रा विकासको लागि, हाम्रो चाहिँ अब अधिकारको लागि उहाँहरू शहीद हुनु। फेरि पनि हामी मर्छौँ, अवश्य मर्छौँ, तर मर्दा बिमारी भएर मर्ने, लडेर मर्ने के हुँदो रहेछ? हामी फाउन्डेसन बनाएर चाहिँ यसरी शहीदको जो सम्झना गर्न सक्छौँ, कहिले पनि सकिँदैन। भलै चाहिँ घर परिवारले श्रद्धाञ्जली गरिन्छ, त्योभन्दा अरू धेरै गर्न सकिँदैन। तर राष्ट्रको शहीद हुनुको लागि, राज्यको शहीद हुनुको लागि, राज्यको चाहिँ अब इतिहासमा चाहिँ अब कोरिन्ने, स्वर्णिम अक्षरले कोरिन्ने शहीद भनेको वास्तवमा जो शहीद अनिता गुरुङ जस्तो हो। हजारौँ चाहिँ अब शहीदहरू भएको छन्, तर फेरि पनि आज 17,000 मार्ने माओवादी, यो खालको आरोप छ। तपाईहरूलाई थाहा छ माओवादीले कति मार्यो? यही भूगोलमा माओवादीले कति मार्यो? एकदमै थोरै छ। यो खोटाङ जिल्लामा एकदमै थोरै मारिएको छ। तर त्यो बेलाका शासकहरूले, त्यो बेलाका राजाका निर्देशनमा चाहिँ अब शासकहरूले कालो विधेयक ल्याएर जो चाहिँ अब सङ्कटकाल अनुमोदन गरेर त्यो बेला जन्ती जान पाएन, मलामी जान पाएन, कुनै काज कल्याण गर्न पाएन, त्यहीँ त्यहीँ चाहिँ अब तोरा भोरा बम खसाएर जता र भारी मान्छे चाहिँ अब मार्यो होइन। त्यसले गर्दा यो भ्रममा चाहिँ अब तपाईँ हामी पर्नु कहिले पनि हुँदैन। माओवादीले त आफ्नो अधिकारको लागि तपाईँ हाम्रो चाहिँ अब जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय जुन उत्पीडन थियो त्यसको चाहिँ अब विरुद्धमा आन्दोलन गरेको थियो। त्यसले गर्दा तपाईँ हामी भ्रममा पर्नुहुन्न। तपाईँ हामी चाहिँ अब के क्लियर हुनुपर्छ भने यो देशमा चाहिँ अब राजनीतिक चाहिँ अब परिवर्तन 10 वर्ष जनयुद्ध र जनआन्दोलनबाट भएको छ र सबै चाहिँ अब पछिल्लो चरण राजनीतिक दलहरूको पनि असाध्यै चाहिँ अब राम्रो चाहिँ अब भूमिका भएर संविधान प्राप्त गरेर हामीले चाहिँ अब 753वटा स्थानीय तह, 7वटा चाहिँ अब प्रदेश प्राप्त गरिसकेपछि आज धेरै राम्रो चाहिँ अब विकास भएको छ। फेरि पनि म के भन्न चाहन्छु भने ती योगदान भनेको शहीदहरूकै हो, ती योगदान भनेको बेपत्ता चाहिँ अब योद्धाहरूकै हो। भलै तपाईँ हाम्रो पनि छ, तर मुख्य शहीदहरूको छ। त्यसले गर्दा अनिता गुरुङ जस्ता होनहार योद्धाहरू चाहिँ अब मारिनुभयो र जुन चाहिँ अब कायर दुश्मनहरू हार्यो, कायर दुश्मनहरू चाहिँ अब हारेर आज सङ्घीय गणतन्त्र बनेर हामीले यो अधिकार चाहिँ अब प्राप्त गरेको छौँ। त्यसले गर्दा यो अधिकारको सवालमा पनि आज धावा बोलिरहेको छ। फेरि राजतन्त्र फर्काउने रे, फेरि हामीलाई अँधेरैतिर लाने रे, फेरि हामीलाई ढाकर बोक्ने नै बनाउने रे। के यो सही छ? के यो सम्भावना छ? यो सम्भावना छैन। कुनै पनि व्यक्तिले, कुनै पनि चाहिँ राजावादीहरूले संविधान हेरेर पल्टाएर हेरोस्।
हाम्रो अनिता गुरुङ स्मृति पार्क अब हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यहाँ यो भुइँमा बिछाउने, गिटी बिछाउने कामहरू पनि अब सकिएको छ। अब यसलाई अब यो होर्डिङ बोर्ड यो राख्न बाँकी छ। अब यो राख्ने तयारी गर्दैछौँ। अब यो राख्न बाँकी छ। अब लगभग अन्तिम अन्तिम अवस्थामा पुग्यो है हजुर हाम्रो। ल है यो, अनि यो हाम्रो बस्ने स्ल्याब राख्न बाँकी छ। अरू लगभग लगभग अब यो रङ रोगनहरू बाँकी छ। यो रङ रोगनहरू बाँकी, त्यसपछि चाहिँ लगभग फाइनल नै भयो भन्नु पर्ला यतापट्टिको पार्ककै। अब यहाँ हाम्रो थोरै यो स्टेप वाल र सोलिङ चाहिँ बाँकी छ। यो चाहिँ अब दोस्रो चरणमा गर्दैछौँ। पहिलो चरणको काम चाहिँ लगभग लगभग हाम्रो सकिएको अवस्था। अब यो माथिल्लो खण्डबाट हेरौँ। ल है, माथिल्लो खण्ड रोडबाट चाहिँ यस्तो देखिएको छ है हाम्रो पार्क। यो तल्लो साइडमा अलिकति हाम्रो चोकर यो चालेर मात्रै हाल्नुपर्ने भएकोले चोकर अलिकति हाल्न बाँकी छ, नभए लगभग लगभग अन्तिम अवस्थामा छौँ।
भाइ त्यहाँ हट त एकचोटि, अलि यता साइड बस त। ल ल ल ल हाम्रो फिनिसिङ अब भएको अवस्था है। ल अब यो हाम्रो अशोकको बिरुवा रोप्ने काम हुँदैछ। एउटा रोपिसकियो, एउटा रोपिसकियो, एउटा बिरुवा। यसलाई अलिकति माटो चाहिँ थप्नुपर्ने रहेछ है, अलिक कम भयो कि जस्तो लागेको छ है मलाई। अब यो अर्को यहाँ रोप्ने काम हुँदैछ। ल अलिक गहिरै गाड्नु है।
भन्नै पर्दैन, टोपीभित्र कति गाड्छु गाड्छु, धेरै गाह्रो भने डाँठ कुन्छ फेरि।
ल अब मल एउटा खाल्डो बराबर एक एक धोक्रो मल लगाइदिएका छौँ। त्यसरी उच्च उच्चै बनाइदिनुपर्छ, अनि यति हुन्छ। पछि ठिक्क त्यो माटो बस्छ नि त, बस्दाखेरि ठिक्क मिल्छ।
बस्यो भने हालिदिने माटो फेरि। तर यो ढिक पनि जान्छ नि, त ढिक छ होइन?
अझै खाँदिन पनि सकिन्छ यसमा।
नगर्नु, बिजोग गएपछि मात्रै।
यो अर्को यहाँ यो मल ठक्क लगाइराखेको छौँ। यो अब यसमा माटो मिसाउने काम हुँदैछ। माटो मिसाएर एकदम पाकेको कम्पोस्ट मल लगाइदिएको छौँ। यस्तो सबै पाकेर पुरै यस्तो माटै भइसकेको छ मलै, पुरै कम्पोस्ट मल। अलिक आलो मलले चाहिँ फेरि किरा लाग्छ भनेर भन्छ, त्यही भएर यो एकदम पाकेको मल, प्योर मल, हातमा नलाग्ने भइसकेको छ। त्यस्तो खालको मल लगाएर रोप्दैछौँ बिरुवा। यहाँ चाहिँ ठ्याक्कै खनेर तयारी गरिराखेको। यहाँभित्रको सबै ढुङ्गा सुङ्गा सब छानेर खनेर ढुङ्गाहरू छानेर माटो हालेर हल्का। अब यो चाहिँ फेरि तयारी गर्ने बाँकी छ। यो चाहिँ एकैचोटि रोप्दै त्यो चाहिँ एकैचोटि फिनिसिङ गरेर रोप्ने कुरा भएको छ। स्ल्याब पनि अब ठिक्क चटक चटक्क भएको छ। यो राम्रो खालको माटो, रोडा नमिसिएको माटो लगाउने काम भइरहेछ। यो मिक्स गरेर माटो र मल मिक्स गरेर अब फेरि बिरुवा रोप्ने काम हुँदैछ। त्यो ढुङ्गा सबै छानेर फाल्नु है हुँदैन। यसरी रोपेको छ है।
ढल्छन् कि
ठिक्क हुन्छ यतिको माटो चाहिँ। त्यहाँ रोप्दा रोप्दा ठिक्क चुली हुन्छ, अनि पछि खाँदिँदा पनि ठिक्क मिल्छ क्या, लेभलमा आउँछ। पछि त्यो माटो चाहिँ यो क्यादी भन्नेको लेभलभन्दा तल चाहिँ नजाओस् भन्ने हो कि होइन। अनि चट्ट त्यो लेभलमा आएपछि पछि यस्तो यो गिटी राखिदिनुपर्छ कि टकटक, फेरि त्यसै फेदमा वरिपरि बोटको वरिपरि पछि माटो बसिसकेपछि। तर एकदम सुक्खा रहेछ यसको बिचरा माटो अहिलेसम्म यस्तो सुक्खा भइरहेको छ बिरुवा। अब यो चिसोमा होस् पस्नु साथ त नि सर्लक्कै हुँदो हो। बिचरा डल्लामाथि त्यो हाम्रो गाउँको चिम्टे माटोको डल्लामा डल्ला जस्तो भइरहेछ उसको फेद त। के अब चाहिँ सास फेर्छ होला बिरुवाले। एकदम स्ट्रेट सिधा सिधा रोप्नुपर्छ है, सिधा सिधा बनाएर।
सिधै छ।
हाम्रो यो पार्कको काम पनि अब सबै लगभग लगभग सकिएको छ यो वर्षको लागि चाहिँ। बिरुवाहरू पनि सबै रोपिसकियो, बस्ने ठाउँ पनि यसरी बनाइसकियो। यहाँ सबै बस्ने ठाउँहरू, यो बस्ने ठाउँ नै तयारी भयो, बिरुवा पनि तयारी भयो, रङ रोगन पनि लगाइसकियो। रङ चाहिँ लगाएर यहाँ छोप्ने काम हुँदैछ। पानीले राति पानी आएर बिगार गर्छ कि भनेर दुईवटा पाल जम्मा गरिएको छ। दिउँसो चाहिँ घाम लागेको थियो, तैपनि अझै पनि एक दुई दिन छोपौँ भनेर पालले छोपिएको छ। अब आज चाहिँ अब यो पालसाल हटाइसकेपछि फेरि म तपाईँलाई एउटा फेरि भिडियो बनाएर पठाउनेछु। यता पार्कमा पानी आउँछ कि भनेर यताबाट पनि यसरी कुलो बनाएर उँधो पानी कटाउने काम गरिएको छ, पार्कमा पानी छिर्न नदिनको लागि।